दर्शक महानुभावहरू, मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। आज माघ 21 गते बुधबार। आज कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन्, निर्वाचन आउन मात्रै अब 29 दिन बाँकी, साथै निर्वाचन लक्षित सरकारले के कस्ता काम कारबाही गर्दैछ, साथै हामीलाई केही साथीले भन्ने गर्नुभएको छ तपाईले एकपक्षीय मात्रै समाचार सम्प्रेषण गर्नुभएको छ भनेर, तर हामीले एकपक्षीय रूपमा कहिले पनि समाचार सम्प्रेषण गरेका छैनौँ। हामी स्वतन्त्र तरिकाले पत्रकारिता गरिराखेका छौँ र स्वतन्त्र तरिकाले हामीले समाचार सम्प्रेषण गरिरहेका छौँ। धन्यवाद। निर्वाचन सुरक्षाका लागि आजदेखि नेपाली सेना सडकमा परिचालन हुने, समानुपातीतर्फ 3135 उम्मेद्वार कायम। विवाहको जन्ती बोकेको ट्र्याक्टर पुलबाट खस्दा एकजनाको मृत्यु, 11 जना घाइते। रासोपा विरुद्ध एकजुट पुराना दल मैदानमा एक्लो भयो रासोपा। राष्ट्रपति रामचन्द्र पौडेलसँग जापानका प्रधानमन्त्रीको शिष्टाचार भेटवार्ता। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सत्ताच्युत नेताको अन्तिम दाउ विफल। चुनावमा व्यक्तिको हार जित दोस्रो कुरा हो, पहिला देशलाई जिताउनुपर्छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। फागुन 21 को निर्वाचन सम्पन्न नभएसम्म सशस्त्र प्रहरीका कसैले पनि राजीनामा दिन र बिदा लिन नपाउने। झापा 5मा तालमेलको हल्ला मात्रै भएको एमालेको दावी। विश्वप्रकाश शर्मा नेतृत्वको काङ्ग्रेस निर्वाचन परिचालन कमिटिले तोक्यो प्रदेशगत जिम्मेवारी। देशभर 1 करोड 89 लाख भन्दा बढी मतदाता दर्ता। बदलीको दावी गर्ने काङ्ग्रेस कसरी होमिँदैछ निर्वाचनमा, कसरी आकर्षित गर्दैछ मतदाता। सडक र पुलको तस्बिर बेचेर हामी भोट माग्दैनौँ, सिंहदरबारको विष फाल्न आएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार हुँदैन। निर्वाचन आयोगले सेना र प्रहरीसँग मिलेर एआईद्वारा सिर्जित मिथ्या सूचना कसरी रोक्दैछ? ओली प्रचण्ड र देउबा बीच गोप्य भेटवार्ता, के के विषयमा कुराकानी भए आजको समाचारमा। प्रतिसभा विघटन र काङ्ग्रेस विवाद दुवै मुद्दाको सुनाइ अब निर्वाचनपछि मात्रै। मौसमले साथ नदिए हिमालय जिल्लामा दोस्रो चरणमा निर्वाचन हुन्छ, प्रधानमन्त्री सुशीला कार्की। बालेशाहको झापामा क्रेज देखेर आत्तियो नेकपा एमाले भन्छ संसद पुनर्स्थापना हुनुपर्छ र सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदबाट फिर्ता लिने सरकारको निर्णय। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संघीय संसदबाट फिर्ता लिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो मंगलबार बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसदबाट फिर्ता लिन स्वीकृति प्रदान गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले हामीलाई जानकारी दिएका छन्। त्यस्तै बैठकले निर्माणाधीन संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण गर्ने गरी सिंहदरबार परिसरको गुरु योजनाको संशोधन गर्न स्वीकृति दिने निर्णय समेत गरेको उनले बताएका छन्। यसअघि माघ 8 गते प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न मन्त्री र सम्बन्धित निकायका अधिकारीहरूलाई संसद भवन निर्माण सम्बन्धी गुरु योजना संशोधन गरी निर्माण कार्य अगाडि बढाउन निर्देशन दिएकी थिइन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिसभा विघटन र नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी दुई फरक मुद्दा 21 फागुनको प्रतिसभा निर्वाचनपछि मात्रै अगाडि बढ्ने निश्चित जस्तै भएको छ। सर्वोच्च अदालतले हिजो मंगलबार प्रतिनिधि सभा विघटनको मुद्दा 28 माघका लागि साधारण तारिक तोकेको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादमा त विपक्षीहरूलाई म्याद तालमेल समेत भएको छैन। सर्वोच्च अदालतले मुद्दा व्यवस्थापन सम्बन्धी केही कामहरू बाँकी रहेको भन्दै प्रतिनिधि सभा विघटनको मुद्दामा 28 माघमा सामान्य तारिक दिएको हो। त्यो दिन सबै काम सम्पन्न भएमा छिटोमा 2-3 सातापछि पेशी तोकिन सक्छ। अर्थात् कम्तीमा पनि 20 फागुन अघि प्रतिनिधि सभा विघटनको मुद्दाले सुनाइको पालो पाउने भने निश्चित छैन। नेपाली काङ्ग्रेसको आधिकारिकताबारे निर्वाचन आयोगले गरेको निर्णयमा शेरबहादुर देउवा लगायतका नेताहरूले दायर गरेको रिट निवेदन पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। 6 माघमा कारण देखाउ आदेश जारी गरेको सर्वोच्च अदालतले सुरुमै एउटा दलभित्रको विवादको कारण निर्वाचन प्रक्रिया नै रोक्न मिल्ने हो कि होइन भनी प्रश्न गरेको थियो। सर्वोच्च अदालतले कारण देखाउ आदेशमा भनेको थियो, कुनै एक राजनीतिक दल नेपाली काङ्ग्रेसको पदाधिकारीको आधिकारिकताको विवादका कारणले प्रतिनिधि सभाको निर्वाचनका लागि प्रारम्भ भइसकेको निर्वाचन सम्बन्धी प्रक्रियाहरू रोक्नका लागि आदेश जारी गर्न मिल्ने हो वा होइन। म्याद तामेल भएपछि मुद्दामा विपक्षी बनाइएका निर्वाचन आयोगदेखि काङ्ग्रेस सभापति गगन थापा र उपाध्यक्ष विश्वप्रकाश शर्माले लिखित जवाब पेश गर्न 15 दिनको समय पाउँछन्। त्यसबाहेक उनीहरूलाई म्याद थाम्ने सुविधा समेत हुन्छ।
निर्वाचन आयोगको निर्णय रोक्न अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको सर्वोच्च अदालतले मुद्दालाई अग्राधिकार भनिदिएको छ। कारण देखाउ आदेशमै मुद्दामा गम्भीर कानुन तथा संवैधानिक प्रश्नहरू समावेश भएको भन्दै रिट निवेदकलाई संवैधानिक इजलासमा पठाउनु पर्ने बाटो खोलिदिएको छ। सर्वोच्च अदालतका कर्मचारीहरू म्याद तामेल भएर लिखित जवाब पेश हुन बाँकी रहेकाले अबको करिब एक महिना मुद्दाको सुनाइ अगाडि बढ्ने सम्भावना नरहेको सर्वोच्च अदालत प्रशासन कर्मचारीले जानकारी दिएका छन्, जसले गर्दा देउबा र ओलीको मनमा ढ्याङ्ग्रो बजेको छ। आगामी फागुन 21 गतेको निर्वाचन अब सर्वोच्चका कारण र संसद पुनर्स्थापनाको कारणले नरोकिने पक्का पक्की भएको छ र निर्वाचन अब निश्चित जस्तै हुने भएको छ। अब नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि ढुक्क भएर अब निर्वाचनतर्फ लाग्ने देखिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनमा शान्तिका लागि मतदान गर्न आग्रह गरेका छन्। राष्ट्रिय सेवा दल सिनियर डिभिजन तालिमको दीक्षान्त कवाज समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुन नवलपुर पूर्वी नवलपरासीको हात्तीखोर पुगेको प्रधानमन्त्री कार्कीले स्थानीय समुदाय, शिक्षक र अभिभावकसँगको अन्तर्क्रियामा उनले यस्तो आग्रह गरेका छन्। यो चुनाव नियमित चुनाव होइन, यो विशेष निर्वाचन हो। तपाईँहरू शान्तिका लागि मतदान गरिदिनुहोस्। यो खड्किला जसरी पनि पार गर्नुपर्नेछ। व्यक्तिको हारजित भन्ने कुरा दोस्रो कुरा हो। पहिला देशलाई जिताउँ। देशको शान्ति र रूपान्तरणका निम्ति हामी सबै एक ठाउँमा उभिएर संकल्प गर्नुपर्ने बेला आएको छ। शान्ति र सुव्यवस्था मुलुकमा भयो भने मात्रै पालो पाइएन भन्नेहरू पनि सबैले पाउलान्। दीक्षान्त कवाजको औपचारिक समारोह सकेपछि प्रधानमन्त्री कार्कीले उपस्थित विद्यार्थी, अभिभावक, शिक्षक, जनप्रतिनिधि, सुरक्षाकर्मीसँग अन्तर्क्रिया गरेकी थिइन्। उनले मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश कमल पराजुली, प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डे लगायत स्थानीय सुरक्षा अधिकारीहरूसँग चुनावको तयारी तथा सुरक्षा अवस्थाबारे जानकारी लिएका छन्। त्यसका क्रममा उनले चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका निम्ति कुनै पनि कसर बाँकी नराखी काम गर्न निर्देशन समेत दिएकी छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सशस्त्र प्रहरी बलले फागुन 21 को प्रतिसभा निर्वाचन सम्पन्न नभएसम्म सशस्त्र प्रहरी बलमा रहेका कसैले पनि राजीनामा दिन, रवाना र बिदा लिन बन्द गरिएको जनाएको छ। निर्वाचन एकीकृत सुरक्षा योजना 2082 बमोजिम सशस्त्र प्रहरी बल नेपालको अधिकतम जनशक्ति निर्वाचनमा परिचालन गर्नुपर्ने अवस्था भएको सशस्त्रले जनाएको छ। माघ 19 गतेदेखि राजीनामा, रवाना र बिदा बन्द गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। निर्वाचन अवधिभर सशस्त्र प्रहरी बल नेपालमा कार्यरत कर्मचारीहरूको राजीनामा स्वीकृति, अन्यत्र कार्यालयमा जान र रवाना गर्ने नगर्ने तथा अति आवश्यक बाहेक बिदा स्वीकृति नगर्न तथा नगराउनु हुन सम्पूर्ण कार्यालयहरूलाई परिपत्र गरिएको उनले बताएका छन्। करिब 37,000 जनशक्ति कार्यरत सशस्त्रमा निर्वाचनमा सुरक्षामा 35,000 जनशक्ति खटाइदिछ। यसका अलावा 40 दिन कार्यावधि तोकेर निर्वाचन प्रहरी 15,110 जनालाई पनि सशस्त्र मातहत रहने गरी खटाउन लागि छ। निर्वाचन सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी सहित करिब 3,38,000 सुरक्षाकर्मी परिचालन गरिने जनाइएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच आइतबार भेट भएको अपुष्ट समाचार विभिन्न सञ्चार माध्यममा भाइरल बन्यो। उनीहरूको भेटको विषयमा देउबाका स्वकीय सचिव भानु देउबा र एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले अनभिज्ञता प्रकट गरे। भेटको कुरा उनीहरू दुवैलाई थाहा थिएन, तर नेकपाका संयोजक प्रचण्डले भने एक टेलिभिजन अन्तर्वार्तामा त्यो भेट भएको घुमाउरो स्वीकारोक्ति दिएका छन्। आगामी निर्वाचनमा शेरबहादुर देउबा उम्मेद्वार छैनन्, तर ओली र प्रचण्ड भने उम्मेद्वार छन्। यो भेटमा मुख्य गरी ओलीले देउबा र प्रचण्डसँग सहयोग मागेको दावी गरिएको छ। नेताहरूको भेटको मुख्य विषय निर्वाचन नै भएको बताइएको छ। ओलीले खास गरी झापा र दाङमा सहयोग मागेका थिए। झापामा ओली आफै उम्मेद्वार छन् भने दाङमा उनका विश्वासपात्र महासचिव शङ्कर पोखरेल उम्मेद्वार छन्। यो निर्वाचनमा प्रचण्ड ओली भन्दा सेफ जोनमा छन्। मतदातालाई नयाँपन दिनका लागि उनी निर्वाचन क्षेत्र चुनावी पछि फेरिरहन्छन्। स्रोतले दिएको अनुसार प्रचण्ड, ओली र देउबाबीच भएको भेटलाई प्रचण्डले बाहिर ल्याएको आरोप लगाएको छ। राजसभाबाट प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह झापा 5मा उम्मेद्वार भएपछि ओली दबावमा छन्, किनभने यस क्षेत्रमा ओली आफै उम्मेद्वार छन्। त्यसैले ओली यो भेटको विषय बाहिर ल्याउन इच्छुक नभएको बताइएको छ। ओलीले यो भेट बाहिर ल्याउँदा आफू कमजोर भएको, अरूको सहयोग मागेको जस्तो हुने भन्दै त्यसलाई गोप्य राख्न चाहेको बताइएको छ। प्रचण्ड पनि ओलीले चुनाव जितेको हेर्न चाहँदैनन्, त्यसैले यो भेट र तालमेलका कुरा बाहिर ल्याएर ओलीलाई मनोवैज्ञानिक रूपमा कमजोर देखाउन चाहन्छन्। त्यसैले भेट भए लगतै कतै औपचारिक पुष्टि नगरे पनि प्रचण्डले यो भेटलाई घुमाउरो पाराले स्वीकार गरेका छन्। उनले ओली, देउबा र गगन थापासँग समेत यस्तो भेट भइरहने भनाइ पनि सार्वजनिक गरेका छन्। तर यो भेट भने गोप्य नै राख्न चाहन्थे ओली। स्रोतका अनुसार उनीहरूबीच यो भेटलाई गोप्य राख्ने सहमति भएको थियो, तर प्रचण्डले साङ्केतिक रूपमा यसलाई सार्वजनिक गरिदिएपछि ओलीलाई तनाव भएको छ। केही दिन अघि जनकपुरमा घाइते भएर स्वास्थ्य लाभ गरिरहेको रासोपाका सभापति रवि लामिछानेले देउबा, ओली र प्रचण्डको भेटप्रति नामै नलिई व्यङ्ग्य गर्दै मुख खोलेका छन्। फागुन 21 मा हुने निर्वाचनपछि देशमा प्रतिपक्ष समेत नयाँ हुनुपर्ने रविको भनाइ थियो। रविले सामाजिक सञ्जालमा लेखेका छन्, गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल म वा गोप्य मिल, जे जस्तो छ जसको गठबन्धन गर्नुपर्ने गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखालेर फाल्नेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछानेले संसद बेउताउन प्रयास भइरहेको संकेत गर्दै जनविद्रोहले उखालेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढंगले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की नस्वीकार्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले निर्वाचन अघि केही दलहरूले गठबन्धन गर्ने प्रयास गरेको भन्दै लेखेका छन्, मेरो खुल्ला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिले हुन्छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, केही मतलब छैन, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ, हामी मत परिणाम स्वीकार्छौँ। लामिछानेले आफूलाई लोकप्रियतावादी, भिजन बिनाका, नीति सिद्धान्त बिनाका भनेर कसैले रोइ कराई गर्नु नपर्ने पनि लेखेका छन्। उनले लेखेका छन्, सबैभन्दा स्पष्टसँग लेखिएका रासोपा दस्तावेज पढ्ने जाँगर विश्लेषणबाजीहरूलाई नचल्नुको भारी हामीले कहिलेसम्म बोक्ने? विचार, सिद्धान्त, नीति सबै भएका भनिएका तपाईहरूको नियत, कार्यक्षमता सब देखियो भो, अब थप नदेखाउनुहोस्, नपढ्नुहोस्। उनले म कहाँ छु र मेरो के हुन्छ भनेर इतिहासको बेग रोक्ने हक हामी कसैलाई छैन भन्दै लेखेका छन्। यो देशको भविष्य बदल्ने क्रान्तिका लागि म थप त्याग र कठोरभन्दा कठोर तपस्याका लागि बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुनै पानामा लेखिन्छ वा मेटिन्छ, मलाई त्यसको परवाह छैन। उनले देशका सन्ततिको सुनौलो भाग्य मेट्ने र भाग्य लेखिएको त्यही निधारमा ताकेर गोली ठोक्ने विरुद्ध क्रान्तिको घन्टी बजिसकेको दावी गर्दै अब अन्तिम पर्दा उठ्न बाँकी रहेको र त्यो पर्दा आफूहरूले उठाउने दावी गरेका छन्। यतिखेर रासोपाको सुनामी देखेर ठूला दलहरू आत्तिएका छन्, रातारात भेट गरिराखेका छन्, नसुती नसुती एकले अर्कालाई भेट्ने कार्यक्रम जारी राखेका छन्। विशेष गरी ओली, प्रचण्ड, देउबाले यतिखेर निरन्तर रूपमा भेट गरेका समाचारहरू बाहिर आइरहेका छन्, जसले गर्दा पनि रासोपासँग आत्तिएको महसुस पक्का भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफू एकाध सडक र पुलका तस्बिर बेचेर भोट माग्ने परम्परागत राजनीति गर्न नआएको चेतावनी दिएका छन्। बिरामी भएर केही दिन अस्पतालको बसाइपछि मंगलबार सार्वजनिक जीवनमा फर्किएका लामिछानेले सामाजिक सञ्जाल मार्फत अबको आफ्नो लडाई कस्मेटिक विकासमा नभई सिंहदरबारभित्रको कुशासन विरुद्ध हुने उद्घोष गरेका छन्। एकाध पुल, एकाध भवन र एकाध सडकका तस्बिर बेच्ने कस्मेटिक सुधारमा मेरो कुनै पनि रुचि छैन। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न घन्टीमा भोट माग्दैछु। उनले दलका मसियाहरूले राज्यका हरेक धमनीमा भरेको विष निकाल्नका लागि आफूले जनतासँग म्यान्डेट मागेको बताए। कुशासनको मुख्यालय भएको सिंहदरबारबाट नै निलो क्रान्ति सुरु गर्ने प्रष्ट म्यान्डेट बिना हामी हार्नु र जित्नुको कुनै महत्व हुने छैन। लामिछानेले भनेका छन्, वर्षौं अघि रोपिएको अस्थिरताको बिउ हुर्केर ठूलो वृक्ष बनेको छ। यसपटक यसको जरो नउखेली कहीँ कतै पनि बदलिँदैन। आगामी फागुन 21 गतेलाई नेपाली इतिहासको माइल स्टोन बताउँदै लामिछानेले अब बन्ने संसदमा पुरानो प्रवृत्तिको कुनै पनि गुन्जाइस नहुने जिक्र गरेका छन्। फागुन 21 पछि आउने संसदमा प्रतिपक्ष समेत नयाँ हुनुपर्छ, सर्प त एउटा पनि पाल्न सकिँदैन। उनले राजनीतिलाई भारी भरकम शब्द जालमा नउल्झाउन आग्रह गर्दै प्राप्त उपलब्धि र लोकतन्त्र जोगाउने जिम्मा कुनै अमुक नेताको नभई जनताको भएको स्पष्ट पारेका छन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह यति बेला भावी प्रधानमन्त्रीका रूपमा अघि सर्दै देश दौडाहामा छन्। रासोपा सभापति रवि लामिछाने एकपछि अर्को काण्डमा मुछिँदा बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको हो। काठमाडौँ महानगरपालिकाको मेयर छाडेर झापा 5मा प्रतिनिधि सभाको उम्मेद्वार बनेका उनी 2079को निर्वाचनमा प्रदेश संरचना खारेजीको पक्षमा थिए। उक्त संरचना खारेजीको अडानसहित 2079मा प्रदेश सभाका लागि मतदान नगरेका उनी अहिले आएर प्रदेश संरचनामा राज्य न्यून खर्च रहेको तर्क गर्न थालेका छन्। प्रधानमन्त्रीको भागदौडमा निस्किएपछि प्रदेश संरचनाबारे बोली फेरेका उनले मन्त्री र सांसदले राज्यकोषबाट खाने तलबले पनि देश नडुबेको अर्को तर्क गरेका छन्। प्रदेश संरचना सञ्चालनमा राज्यको न्यून खर्च भइरहेको छ, तलबमा जाने खर्च न्यून छ। मन्त्री र सांसदले खाएकै तलबले देश डुबेको होइन। झापा निर्वाचन क्षेत्र नम्बर 5 स्थित कमल गाउँपालिकाका सर्वसाधारणसँग मंगलबार कुराकानी गर्ने क्रममा उनको यस्तो बोली आएको हो। उक्त छलफल।